अघि के अरे म आउँदाखेरि धेरै चिसो भयो, मैले भाइजर लगाएँ, केही पनि नदेखिनँ त्यो तुवालोले के। ओहो, यहाँबाट त उक्लिन्न त रहेछ नि, गलत ठाउँबाट आइएछु। यो त्यो गाउँसम्म मात्रै जान्छु, त्यो बाटो माथि पानी ट्याङ्की पनि थियो। ठाडै उकालो छ, ऊ क्याम्पस पनि देखियो, पुरै हुस्सुले कभर गरेको छु। उता दारिम चौर साइडतिर चाहिँ केही पनि देखिएको छैन अहिले पनि। अनि विद्यार्थी त कोही हुन्न नि होइन पढ्ने, त मात्रै थिएँ आज पनि
म हुन्छु त एक्लै सिङ्गल।
क्याम्पसमा चाहिँ यही हो। र अहिले चाहिँ म भाइलाई क्याम्पस लिन जाँदैछु। तपाईँहरूलाई म यहाँको सल्यानको क्याम्पस पनि तपाईँहरूलाई म देखाउँछु। र मैले चाहिँ गोप्रो सेटअप गरेको छु। यो हेलमेट चाहिँ अहिले यता राख्छु म, यो कलेज जाने बेला युज गर्छु, अरू बेला चाहिँ भ्लगिङको लागि चाहिँ यो बाइकलाई जाउँ। यही हुस्सु चिसो बढेको भएको हुनाले यसो तपाईँहरूलाई देखाउँछु भनेर। मैले चाहिँ हिजो नयाँ ग्लोभ्स पनि किनेको छु। ग्लोभ्स चाहिँ माथि अहिले लाउनु बिर्सिहालेँ है, नजिकै भएको हुनाले यहीँ अगाडि हो क्याम्पस। अहिले चाहिँ म छिटै फर्किहाल्छु, ढोका बाहिरबाट लगाइदिन्छु। अहिले चाहिँ म हिँडिसकेँ क्याम्पस। एकदम चिसो छ, भाइजर लाउनै पर्छ, फेसमा कस्तो चिसो हान्छ कि। र हुस्सु तपाईँहरूले देख्न सक्नुहुन्छ, अघिको भन्दा चाहिँ अहिले घाम आउन थालिसक्यो नि त, त्यही भएर हुस्सु पनि कम भइरहेछ। ओह, दिदीले हेरिराख्नु भएको छ। आइसक्यो खाना? रोशनलाई लिन। ए भाइ चाहिँ यहीँ आइसकेछ। रोशन यहाँ न क्याम्पस पनि देखाउँछु भनेर आयो त, किन आइस त अहिले? किन
अहिले त यसो काम गर्न लाग्यो नि त्यही भएर।
हो? स्याम्बर र क्याम्पस हो
सरहरू सबै छन् कि, त्यही भएर तपाईँलाई अप्ठ्यारो लाग्ला भनेर फर्किरहनु।
फर्किएन? अर्कोचोटि देखाउनु त क्याम्पसमा। त्यसो भए ऊ उता ऊ त्यहाँ जाउँ र त्यहाँबाट देखाउँ, भिडियो त पुरा गर्नु पऱ्यो त। ऊ त्यहाँ माथि अपलोड छ नि त्यता। ल गाइज, अहिले चाहिँ भाइ बाटोमै भेट भइहाल्यो। म तपाईँहरूलाई अहिले नयाँ ठाउँबाट कलेज क्याम्पस पनि देखाउँछु। एकछिन भिडियो पनि अलि हल्का लामो खिचौँ।
चिसो पऱ्यो त
खतरा चिसो छ होइन रोशन?
यति चिसो त त्यही भएर बोलाएको तपाईँलाई।
ए
क्लासमा चिसोले
अनि ऊ बाइक किन लगिनस् त तैँले?
बाइक चाबी थिएन त म।
एकदम चिसो छ आज। मैले अहिले झन् एकैछिन त हो भनेर पन्जामा लगाएन, एकदम हात पठाइसक्यो यहाँ।
अनि झोला राखेर है,
झोला राख्नु ल नै ऊ त्यही माथि डाँडामा जानु त होइन।
त्यो झोला त्यही त डाँडामा घुम्ने जस्तो हुन्छ कि झोला राखेर।
ल अहिले चाहिँ घाम लाग्नु थाल्यो। अघि म कलेजबाट आउँदाखेरि चाहिँ धेरै चिसो भयो, मैले भाइजर लगाएँ, केही पनि नदेखिनँ त्यो तुवालोले के।
हो।
त्यो त के भइरहेछ। जस हाम्रो यो चाहिँ पोटनेरी गाउँ हो गाइस। म तपाईँहरूलाई चाहिँ यता अफरोडिङ छ, यहाँको हुस्सु कस्तो लागेको छ के लागेको छ, म तपाईँलाई अलि त्यहाँ माथि यताको यो डाँडामा गएर यहाँको यो सबै पोटनेरीको भ्यू देखाउँछु म तपाईँहरूलाई। र त्यहाँदेखि क्याम्पस पनि देखिन्छ है। यहाँ चाहिँ हाम्रो खानेपानी अफिस हो, यतादेखि जान्छ नि। ओहो, यहाँबाट त उक्लिन्न त रहेछ नि, गलत ठाउँबाट आइएछ। यो चाहिँ खानेपानी अफिस हो,
ऊ परबाट परको बाटो छ त, यो त यो बाटो हो।
यहाँ परदेखि हो नि त। यो बाटो चाहिँ खानेपानी यहाँ ब्लक रहेछ।
यो कस्तो बिग्रियो।
चाहिँ हामी माथि छौँ। फुल्ली अफरोड छ कि यहाँनिर भाइ र म आएको छौँ। ए बसाइमा फुल अफरोड छ, खासै गाडी मोटर हिँड्दैन। यता टाकुरा भन्ने गाउँ छ, त्यो गाउँसम्म मात्रै जान्छु। त्यो बाटो छ, माथि पानी ट्याङ्की पनि छ। गोप्रो एङ्गल कस्तो आएछ गाइस? अस्ति चाहिँ ठिकै थियो गोप्रोको एङ्गल पनि, र साउन्ड पनि 40-45सम्म चाहिँ खासै ऊ हुन्थेन, के अरे हावाले हान्या हुन्थेन। ओहो कति चिसो। म चाहिँ अहिले यता चिसोमा निस्किन्थेन, मजाले कलेजबाट आएर पल्टाएको थिएँ कि भाइले चाहिँ लिन आउनुहोस् है भनेको हुनाले निस्केको। अब बाटोमै भेट भइहाल्यो, त्यही भएर एकछिन भ्लग खिचौँ भनेर यता आइएको छ। ठाडै उकालो छ, ऊ क्याम्पस पनि देखियो, भाइ पढ्ने क्याम्पस चाहिँ यही हो।
फोटो पनि खिचेको थियो अर्को
हो
फटाफट।
र तपाईँहरूलाई चाहिँ म कुनै दिन तलै क्याम्पसमा गएर पनि देखाउँछु। आज चाहिँ माथिबाट हेर्नुहोस् क्याम्पसलाई। यहाँ चाहिँ ठाडै उकालो छ। यता म पहिला पनि आएको थिएँ भिडियो, त्यो भिडियो चाहिँ माथि त्यति बेला चाहिँ मैले चेस्ट माउन्टबाट चाहिँ मैले मोटो भ्लग गरेको थिएँ। हजुरहरूले हेर्नु भएको छैन भने माथि आइकनमा लिङ्क आएको छ, गएर हेर्न सक्नुहुन्छ। खतरा छ यसमा चाहिँ, डट बाइक रन्काउने जस्तो छ बाटो। ल हामी चाहिँ यहीँसम्म मात्रै बस्छौँ।
लास्ट ठाउँदैन।
बाइक यहाँनिर गरौँ, हेर्नु न यहाँदेखि चाहिँ भ्यू क्या खतरा देखिया छ। हामी चाहिँ यहाँ माथि आइसकेका छौँ, हेर्न सक्नुहुन्छ बाइक यहाँ छ। रोशन ठिक छ नि? अनि बिहान कलेज कति बेला गयो?
बिहान म 6:30 बजी।
ए र अनि यताको भिरपाखा हेर्न सक्नुहुन्छ।
6:30 बजी।
भर्खरै भर्खरै भन्नाले बाटो खोलेको त धेरै भइसक्यो, अनि अब यसलाई व्यवस्थित गर्न बाँकी छ। यहाँ माथि सल्लाहगारी नै सल्लाहगारी छ। र यो चाहिँ यहाँ टाकुरा भन्ने गाउँ छ कि, यो सबै यहाँ गाउँ छ। अनि यहाँदेखि माथि पानी ट्याङ्की पनि छ। र यताको भिडियो पनि म छिटै हाल्छु। र अहिले यहाँ सूर्य उदाइसकेको छ, हुस्सु पनि बिस्तारै बिस्तारै क्लियर हुँदैछ। हेर्नु न यो हाम्रो यो पुरा पटनेरी एरिया पुरै हुस्सुले कभर गरेको छ। उता दारिम चौर साइडतिर चाहिँ केही पनि देखिएको छैन अहिले पनि। जे होस् बिहानको भ्यू यस्तो छ। र भाइ पढ्ने क्याम्पस चाहिँ यही हो। विद्यार्थी त कोही हुन्न नि होइन पढ्ने, त मात्रै थिएँ साँझ पनि
म हुन्छु त एक्लै सिङ्गल।
क्याम्पसमा चाहिँ यही हो। ब्याचलरमा डिग्रीमा खासै विद्यार्थी हुन्न नि भाइ। अब अहिले थर्ड इयर हो, अहिले थर्ड इयरमा
विद्यार्थी हुने भने कतिखेर आउँछन् भने चाहिँ जब इक्जाम हुन्छ नि, अब इक्जाम आउन एक महिना बाँकी छ भने चाहिँ त्यस पछाडि त्यतिखेर पनि धेरै हुन्नन्, 4जना बट एकदम धेरै हो विद्यार्थी, 4जना आउने भनेको, त्यही पनि आउँदैनन् अझ।
त्यति बेला मात्रै। ए त्यस्तो छ।
सरहरूले बिचरा आज के भन्यो जङ्ग सरले, अहिलेसम्म मैले यो च्याप्टर 2सम्म मैले पढाएको थिएँ दाइहरूको उसको क्या, उनीहरूको पालामा मैले त्यतिखेर यहाँ छ भनेको च्याप्टर 2सम्म मात्र छ थियो, अब दोस्रो ब्याच भनेको तिमी भयो मैले सुने भनेर मैले योदेखि उता पढेकै छैन भन्नु, पढाउनै नभएका त्यो च्याप्टर 2देखि क्रसै भएर हिँड्छन् उसको बिजनेस इन्भाइरोमेन्टको।
भने सरहरूले पढाउनै नपाएका बिचरा।
अनि त्यस पछाडि अब त्यो बेला च्याप्टर 2सम्म पनि राम्रोसँग पढेनन्, त्यति कहिले आउने कहिले नआउने गरेछन्। अब मदेखि चाहिँ च्याप्टर 2 च्याप्टर 3 यिनीहरू बल्ल त्यो पान्ना हेर्न पाउने भयो कि।
बिचरा।
यिनीहरू आफैलाई अब हामी रेगुलर पढाइरहने भए पो अब थाहा हुन्छ, अलिकति केही आइडिया हुन्छ भन्ने कुराहरू गर्थ्यो कि। आफै पढ्छन् बेपत्तासँग किताब गएर अनि बल्ल पढाउन आउँछ।
बिचरा। र यहाँ चाहिँ हाम्रो मास्टर डिग्री र अनि यो ब्याचलर मात्रै छ, +2 चाहिँ त्यही स्कुलमै हुन्छ पढाइ। र हाम्रो यो ठाउँ चाहिँ यस्तो छ। हाम्रो घर चाहिँ ऊ यहाँनिर अलिअलि देखिया छ, दिउँसो झन् क्लियर देखिन्छ।
यता
रेकर्ड त भइरहेछ नि, रेकर्ड चाहिँ भइरहेछ। चराहरूको आवाज कस्तो आइरहेछ कि, चरा त्यहाँ बसेर उडिरहेछन्, चिरचिर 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 आवाज।
ऊ त्यहाँ परिवार पनि कराइरहेको छ, त्यहाँ माथि कुरिरहेछन्। झन् यस्तो हुस्सु लागिरहेछ, मान्छेहरू आगो बालिदिन्छन् त्यो फोहोरहरू जलाउनलाई, झन् त्यसैमा यो तुवालोमा मिसिएर झन् गाह्रो बनाउँछ कि वातावरणलाई।
त्यहाँ एक ठाउँ बाले छन्, यहाँनिर एक ठाउँ छ, ऊ त्यहाँनिर कत्रो मुस्लो बाले छन् त्यहाँ, अनि यहीँनिर यो 3 ठाउँ, ऊ त्यहाँनिर सानो 4 ठाउँ, 5 6 ठाउँ, यहाँनिर 7 ठाउँ, 8 ठाउँ।
त्यही त नि। अहिले ए 8 बन्नु भइसकेको छ, जाम त होइन, फर्क्यौँ। ल अब चाहिँ हामी फर्किन्छौँ गाइज। एकछिन तातो पनि भयो, यहाँ चाहिँ घाम लागिरहेछ। अब हाम्रो घरतिर अझै घाम मजाले लाग्न पाएको छैन। ठिक छ, अब आजको राइड चाहिँ भइहाल्यो।
माथि खलङ्गा झर्ना
तपाईँहरूलाई चाहिँ कुनै अर्को दिन माथि खलङ्गादेखि चाहिँ पुरै यो श्रीनगरको भ्यू हामी दाजुभाइले
यहाँनिर त देखिन्न श्रीनगरको केही
केही देखिनँ तैपनि हुस्सुले कभर गरेको कस्तो।
हुस्सुवाला देखाउने जुन त्यो के ठाउँ थियो नि, पाहाडमा गएर त्यो हुस्सुले ढाकेको कुरा हेर्थ्यो नि, हाम्रो यो यहीँनिर छ क्या।
त्यही त नि। अलि यतादेखि घुमाउँछु म बाइक। यो सल्लाहघारी नै सल्लाहघारी छ, रमाइलो छ ठाउँ। अफरोडको लागि अगाडिको अहिले चाहिँ बाइक निस्किसक्यो। ठाडै उकालो छ, ठाडै ओह्रालो छ क्या हेर्नुहोस्। कति पिरियड पढाइ हुन्छ रोशन बिहान?
पढाइ भयो भने त बिहान साह्रै पिरियड फुल पिरियड पढाइ हुन्छ। आज भन्नु के अरे है
एक्लै विद्यार्थी आए पनि सरहरू बिचरा पढाउँछन् है।
आएर बसेको हुन्छ नि, मलाई क्लासमा बस्छ के विद्यार्थी कुरिबस्छु, विद्यार्थी आउँदैन।
पहिला हामी सानो बोर्डिङहरू स्कुल पढ्ने बेला के 8-10 जना हुने बित्तिकै पनि ल केही गर्नु छ भने नोट्स सोट्स केही सिडब्लु गर अनि बस भन्नुहुन्थ्यो होइन। त्यो अल्छी मान्थ्यो नि त सरहरूले। अहिले र बिचरा ए विद्यार्थी आएपछि पढाउँला जस्तो गरेर कुरिहाल्छन् बिचरा।
मैले एक्लै पढेर यो दुइटै सिक्दिन लागिसक्यो, एउटा सिक्नु कसले गर्छ, नगए त सिकिन्थेन नि त। साथीहरूलाई कुर्दा कुर्दा आउँदैन, अनि आइतबारदेखि आउँछन् भने आज सोमबार भयो, अहिले त नभेट्नु भन्ने कर्तव्य भन्ने हो होइन, आउँदैनन् भने त आफूले तिनीहरूलाई कुरिबस्नु
त्यही त नि। ओहो फोहोरहरू कस्तो।
आएर फेरि पढ्ने भयो भने त फेरि मलाई फेरि रिभिजनमा जान्छ।
यहाँनिर हाम्रो विद्युत पनि छ गाइस, विद्युतको अफिस। माथि बिल सिल बुझाउने माथि ऊ चाहिँ यहाँ छ, अनि पावर अन अफ गर्ने चाहिँ यहाँ सञ्चालनमा ल्याइसकेको छ। कुत्ते हाम्रो एउटा मन्दिर पनि छ क्या, यसको राधा कृष्णको मन्दिर हो कि केसको मन्दिर छ यहाँ। कस्तो सानो सानो ढुङ्गै ढुङ्गा छन् है, यो ढुङ्गा टिपटाप गरेर बरु यसैमा फल्स सिलिङ गरिदिनु नि। ल गाइज, अहिले चाहिँ हामी घरतर्फ जाँदैछौँ। घर पनि आउन थालिसकेको छ। आजको भिडियो त्यही भाइले लिन गइयो, अनि भाइले बोलाएको हुनाले बिहान बिहान चाहिँ हल्का मोटो राइड भयो, मोटो भ्लग भयो गाइज। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र आज बिजी सेड्युल भएको हुनाले अलि यताउता ठाउँहरू घुम्न पाइएको छैन। म टाइम मिल्ने बित्तिकै म भ्लगहरू हाम्रो यहाँ सल्यानको राम्रो राम्रो ठाउँमा गएर भिडियो बनाउने नै छु। तपाईँहरूले हेर्दै गर्नु होला, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला। अहिले चाहिँ म घर आइसकेको छु, बल्ल घाम लाग्यो छतमा, यसो घाम तापौँ भनेर। र यता सोलर फिटिङ गरिसकेको छ, सब भइसक्यो है। र हजुरहरूले हेर्नु भएको छैन भने यो फिट गरेको भिडियो यहाँ माथि आइकनमा लिङ्क आएको छ, अनि गएर हेर्न सक्नुहुन्छ गाइज। र अहिले भर्खरै हामी गएर आएको चाहिँ ऊ यो ठाउँमा हो। यहाँदेखि हामी त्यहाँनिर गएको थियौँ र त्यहाँदेखि चाहिँ हामीले यो सबै सिनहरू देखाएको थिएँ, हेर्न सक्नुहुन्छ। अहिले यहाँ घाम लाग्यो आउँदैछ र हुस्सु पनि कम हुँदैछ कि जताततै। भिडियो के कस्तो लाग्यो हजुरहरूलाई आज बिहानको फ्रेस मोटो भ्लग अनि के कस्तो लाग्यो हाम्रो ठाउँ कमेन्ट गरिदिनु होला। कमी कमजोरी के के छन्, के गर्नुपर्छ अनि त्यो सबै भनिदिनु होला गाइज। फेरि पनि हामी यस्तै यस्तै नयाँ नयाँ ब्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।